नमस्कार, त्रिलोक एकेडेमीमा यहाँलाई स्वागत छ। लोकसेवा आयोगले 2080 असोजमा खरिदार पदको परीक्षामा सोधेका प्रश्नहरूको व्याख्यासहित समाधान लिएर आएका छौँ। अब छिट्टै 2081 वैशाख 29 गते हुन गइरहेको खरिदार पदको प्रथम पत्रमा बढीभन्दा बढीजनाले पास गर्न सकुन् भन्ने हाम्रो चाहना रहेको छ। यही चाहना अनुसार हामीले अब खरिदारका थुप्रै सेटहरू लिएर आउँदैछौँ। त्यही सिलसिलामा यो 2080 असोजमा खरिदार पदलाई सोधेको प्रश्नहरूको समाधानसहित आएका छौँ। प्रश्नतर्फ प्रश्न 1 छ, सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्टेरियल प्लानेट पनि भनिन्छ? Option A Mangal, B Brihaspati, C Shani, D Arun. सौर्यमण्डलमा अवस्थित आठवटा ग्रहहरूलाई सूर्यबाट दूरीको आधारमा बुध, शुक्र, पृथ्वी र मङ्गल सुरुका चारवटा ग्रहहरूलाई आन्तरिक ग्रह र सूर्यबाट दूरीको आधारमा पछाडिका चारवटा ग्रहहरू क्रमशः बृहस्पति, शनि, अरुण र वरुणलाई बाह्य ग्रह भनिन्छ। आन्तरिकमा को को पर्ने भयो त? क्रमशः यो दूरीबाट सूर्यबाट नजिक भएको सबैभन्दा बुध, यसरी क्रमशः भन्दैछु। बुध, शुक्र, पृथ्वी र मङ्गल तथा बाह्य ग्रहमा कुन कुन पर्छन् भने बृहस्पति, शनि ग्रह, त्यसपछि अरुण र वरुण। यी आन्तरिक ग्रहहरूलाई टेरेस्टेरियल प्लानेट पनि भनिन्छ भने बाह्य ग्रहहरूलाई जोभियन प्लानेट पनि भनिन्छ। अतः विकल्प ए मङ्गल प्रश्नको सही उत्तर हुन्छ। प्रश्न नम्बर 2 तर्फ लागौँ। नोट बनाउनु होला, स्क्रिनसट राख्नु होला। दुईतर्फ लाग्यौँ। प्रश्न नम्बर 2 ले भन्छ, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अप्सन ए अन्तर्राष्ट्रिय तिथि रेखा, बी मध्य देशान्तर रेखा, सी प्रधान देशान्तर रेखा, डी प्रधान मध्याह्न रेखा। बेलायतको लन्डन सहरमा अवस्थित रोयल अब्जर्भेटरी ग्रिनविच भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई प्राइम मेरिडियन लाइन, यसको नाम हो प्राइम मेरिडियन लाइन अर्थात् प्रधान मध्याह्न रेखा, जुन कति छ त यसको 0 डिग्री देशान्तर। अतः हाम्रो विकल्प डी सही उत्तर हुन्छ। ध्यान दिनुहोला, ग्रिनविच रेखाले युरोप, अफ्रिका र अन्टार्कटिका गरेर तीनवटा महादेशलाई काट्छ अथवा भएर गुज्रिन्छ। ध्यान दिनुहोला, कतिवटा महादेशलाई काट्छ त? तीनवटा महादेश भएर जान्छ। तीनवटा महादेश भएर जान्छ। कुन कुन महादेशहरू त? युरोप त आफै भइगयो लन्डनमै, त्यसपछि अफ्रिका अनि अन्टार्क्टिका। अर्को क्वेसनतर्फ लागौँ। क्वेसन 3 छ, भट्नाजोकुल हिमनदी कुन महादेशमा पर्छ? अप्सन ए एसिया, बी उत्तर अमेरिका, C Europe, D Australia. Vatnajokull हिमनदीले आइसल्यान्डको 8% भूभाग ओगटेको छ। आइसल्यान्ड कति प्रतिशत भूभाग ओगटेको छ त? 8% भूभाग अथवा क्षेत्रफल ओगटेको छ। क्षेत्रफल ओगटेको छ, जसको क्षेत्रफल यो भट्नाजोकुल हिमनदी पुरैको क्षेत्रफल कति छ त भन्दा 8100 वर्ग किलोमिटर किमी रहेको छ। यो युरोपको सबैभन्दा ठुलो हिमनदी पनि हो। क्वेसन बन्न सक्ला, युरोपको सबैभन्दा ठुलो हिमनदी कुन हो भनेर। युरोपको सबैभन्दा ठुलो हिमनदी यही भट्नाजोकुल हिमनदी हो। यो त्यसको एरिया भइगयो। अतः प्रश्नको सही विकल्प सी युरोप हुन्छ। प्रश्न नम्बर 4 छ, नेपालको तराई क्षेत्र समुद्री सतहबाट कति मिटर उचाइसम्म रहेको छ? Option A 200, B 400, C 600, D 800। नेपालको तराई प्रदेश समुद्र सतहबाट 59 मिटरदेखि 600 मिटर उचाइसम्म अवस्थित छ। त्यसभन्दा माथि चुरे पर्वत श्रृङ्खला सुरु हुन्छ। यस प्रकार प्रश्नको सही उत्तर विकल्प सी 600 मिटर हुन्छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 5 छ, तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। कथन ए छ, दरौदी नदीको उद्गम स्थल गणेश हिमाल हो। कथन बी छ, तलैया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ। अप्सनहरू छन् कथन ए र बी दुवै ठिक, बीमा ए ठिक तर बी बेठिक, सीमा ई बेठिक तर बी ठिक, डी ए र बी दुवै बेठिक। दरौदी नदीको उद्गम स्थल कथन ए छ 5 मा उद्गम स्थल बुद्ध हिमाल हो। अतः कथन ए गल्ती भयो, बुद्ध हिमाल। कथन बी छ, तलैया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ। जुन कथन बी सही छ। ध्यान दिनुपर्ने कुरा यसमा एउटा छ, उत्तम माटो कृषि खेतीका लागि उत्तम माटो भनेमा पाङ्गो माटो हुन्छ र कृषि खेतीका लागि सर्वोत्तम माटो भनेमा तलैया माटो हुन्छ। अतः हाम्रो कथन ए गल्ती छ र कथन बी सही छ। त्यसैले अप्सन सी ए बेठिक बी ठिक सही हुन्छ। प्रश्न नम्बर 6 छ, तलका मध्ये नेपालमा रहेको कुन ताललाई कपिल ताल भनेर पनि चिनिन्छ? Option A 20 Hazari, B Bulbule, C Ghoraghodhi, D Jhilmila.
कैलाली जिल्लामा रहेको घोडाघोडी ताललाई कपिल ताल पनि भनिन्छ। अतः विकल्प सी सही उत्तर हुन्छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 7 छ, नेपालमा सुरुबाट राजा हुने क्रम तलका मध्ये कुन ठिक हो? Option A Dravyashah, Chhatrashah, Ramshah, Prithvipati Shah. B Dravyashah, Prithvipati Shah, C Ramshah र छत्रशाह। सीमा द्रव्य शाह, रामशाह, छत्रशाह, पृथ्वीपति शाह। डी द्रव्य शाह, छत्रशाह, पृथ्वीपति शाह, रामशाह। 7 को द्रव्य शाहले विक्रम सम्वत 1616मा गोरखा राज्यको स्थापना गरेका थिए। त्यसपछि क्रमशः 1616मा के भयो त? गोरखा राज्य स्थापना। अतः 1 नम्बरमा हाम्रो द्रव्य शाहले स्थापना गर्नुभएको हो, द्रव्य शाह। त्यसपछि क्रमशः पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह राजा भएका थिए। अतः द्रव्य शाहपछि हाम्रो छत्र शाह, राम शाह, पृथ्वीपति शाह सही क्रम विकल्प ए हुन्छ। अतः सही उत्तर पनि विकल्प ए। द्रव्य शाहपछि को को राजा भए टिप्नुहोला। पुरन्दर शाह, छत्र शाह, पुरन्दर। द्रव्यपछि पुरन्दर शाह, शाह लेख्दिनँ म। त्यसपछि छत्र शाह, त्यसपछि राम शाह, त्यसपछि डम्बर शाह, त्यसपछि रुद्र शाह, त्यसपछि पृथ्वीपति शाह अनि नरभूपाल शाह। नरभूपाल शाहको हो नि त पृथ्वीनारायण शाहका पिता। यो क्रम हो, ध्यान दिनुहोला। प्रश्न नम्बर 8 छ, निम्न कथन अध्ययन गरेर सही विकल्प रोज्नुहोस्। अमा छ अंशु वर्माले चार थरीका टक मुद्रा चलाएका थिए। आमा छ नरेन्द्र देवले भद्राधिवास दरबार निर्माण गर्न गराएका थिए। ईमा छ शिलालेखमा स्वस्ति नेपालव्य लेखाउने बसन्तदेव थिए। ईमा छ मानदेव शिवदेव प्रथमका ज्वाइँ थिए। अप्सन अ र ई मात्र ठिक, बीमा आ मात्र ठिक, सी ई मात्र बेठिक, डीमा ई र ई मात्र बेठिक। शिवदेव प्रथमका ज्वाइँ मानदेव नभएर अंशुवर्मा थिए, अंशुवर्मा। अतः हाम्रो कथन यी गलत छ। बाँकी अंश प्रश्नको बाँकी कथनहरू सही छन्। प्रश्नको सही विकल्प ई हुन्छ। ई मात्रै बेठिक हुन्छ। यसको अर्थ अरू सबै कथन सही छन् भनेर बुझ्नुपर्छ। भद्राधिवास नरेन्द्रदेवले बनाएका हुन्। शिलालेखमा स्वस्ति नेपालले लेखाउने बसन्तदेवले गरेका थिए। अंशुवर्माले चार थरीका टक चलाएका थिए। सबै सही छन्, केवल ई मात्र गलत छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 9 छ, निम्नमध्ये कुन कथन ठिक हुन्? सही विकल्प रोज्नुहोस्। कथन 1, औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो। 2, अक्टोबर क्रान्ति सन् 1919 मा भएको थियो। 3, अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो। अप्सन ए 1 र 2 मात्र सही। Option be 1 2 3 सबै ठिक छन्, सी 1 र 3 मात्र, डी 1 मात्र। सन् 1760 तिर अथवा 18औं शताब्दीको मध्यदेखि पनि भनेको हुन्छ, यसरी पनि सोध्न सक्छ। 18औं शताब्दीको मध्यदेखि सुरु भएको औद्योगिक क्रान्ति बेलायतबाट भएको हो। बेलायत। कथन सही छ। सन् 1917 अक्टोबर 25 मा रुसमा अक्टोबर क्रान्ति सुरुवात भएको हो। यो कथन गलत छ। यहाँ 19, यो कथन सही, यो कथन गलत छ। 1919 भनेको छ, 1917 अक्टोबर 25 मा भएको हो रुसमा। कथन 3 छ, अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो। जार शासन सन् 1917 को फेब्रुअरी क्रान्ति, 1917 फेब्रुअरी क्रान्तिले, त्यो फेब्रुअरी क्रान्तिका कारण मार्चमा अन्त्य भएको हो। अक्टोबर क्रान्ति त्यही वर्ष अक्टोबरमा सुरु भएको हो। अतः कथन 3 पनि गलत छ। प्रश्नको सही विकल्प डी, एक मात्र सही हुन्छ। अर्को प्रश्नतर्फ लागौँ। 10मा छ, सूची 1 र सूची 2 बीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। सूची 1मा ABCD दिएको छ र सूची 2मा 1 2 3 4 दिएको छ। यस्तोमा हामीले एउटा मात्रै जान्यौँ पनि टाइम बच्ने क्वेसन हुन्छ अप्सनहरू हेरेर। ल, हामीलाई थाहा छ गोर्खापत्र प्रकाशन देव शमशेरले गराएका हुन्। एकदमै छोटो कार्यकालमा 3-4वटा राम्रा काम गराएका मध्ये गोर्खापत्र प्रकाशन देव शमशेर भनेपछि डी को 1 कुन अप्सनमा छ? डी को यहाँ छैन, यो कट, यहाँ छैन, यो पनि कट, यो दुईटामा छ। अब यो दुईटा अप्सन यसरी कट भए। त्यसपछि हामीलाई थाहा छ घन्टाघर वीर शमशेरले बनाउन लगाएका थिए। अब ए को 4, ए को 4 दुईटै अप्सनमा छ, A4। त्यसपछि हामीलाई थाहा छ सैनिक अस्पताल चन्द्र शमशेरले बनाउन लगाएका, B3 यहाँ छ, यहाँ छैन, कट भयो। विराटनगर जुट मिल चाहिँ जुद्ध शमशेरले बनाउन लगाएका हुन्। अतः हाम्रो A4 घन्टाघर वीर शमशेर, B3 सैनिक अस्पताल चन्द्र शमशेरले, विराटनगर जुट मिल जुद्ध शमशेरले, C2 र D1 Gorkhapatra देव शमशेरले। अतः विकल्प ए सही छ। अर्को प्रश्नतर्फ लागौँ। यो पनि समय बचाउने प्रश्न हो, नआत्तिनु होला ठुलो छ भनेर। प्रश्न 11 ले भन्छ, वास्तविक सूचनालाई अर्को ठाउँमा उतार गर्दा हुबहु उतार गर्नुपर्नेमा उतार गर्दा पाइएको सूचनामा केही त्रुटि हुन गएको छ। सूचनाको अध्ययन गरी त्रुटिहरू पत्ता लगाउनुहोस्। वास्तविक सूचना र उतार गर्दा पाइएको सूचना भनेर दिएको छ। अब हेर्नुहोस्, यस्तोमा हरफ हेर्नुपर्छ। यो भनेको पहिलो लाइन पहिलो हरफ, यो दोस्रो लाइन दोस्रो हरफ, यो तेस्रो लाइन तेस्रो हरफ। हेर्नुहोस्, पहिलो हरफ हेरौँ हामी। सूचना सूचना केही फरक छैन, जस्ताको तस्तै छ, ठिक छ। त्यसपछि सु हेर्नुस्, यहाँनिर यो सु र यो सुमा फरक छ, सूचना ठिक छ बाँकी। त्यसपछि अरू एक हाम्रो यहाँनिर भयो है मिस्टेक, मैले 1 लेखेँ। त्यसपछि दुईटाको ठिक छन् सिम्बल, सूचना ठिक छ। यहाँनिर हेर्नुहोस्, यहाँ 3वटा छन्, यहाँ 4वटा छ, भनेपछि एउटा अर्को मिस्टेक यहाँ आयो। पहिलो लाइनमा जम्मा कतिवटा मिस्टेक भयो त? 2वटा। अब हेर्नुहोस् अप्सनमा, पहिलो हरफमा हेर्नुहोस् यो अप्सन गयो, 1 लेखेको छ, 4 लेखेको छ, 3 लेखेको छ, सिधै हाम्रो आन्सर आइगयो। टाइम यति बच्यो, बाँकी पढ्नै परेन। तैपनि होइन म गर्छु भन्ने लाग्छ भने हेर्नुहोला, यस वाटर सप्लाई, सप्लाईको स्पेलिङ हेर्नुहोला, SUPPLY र यहाँ SUPLY मात्रै छ, एउटा मिस्टेक यहाँनिर। ट्याङ्क ठिक छ, मर्मत ठिक छ, गर्नुपर्नेमा हेर्नुहोला यहाँनिर छ फरक अर्को, एउटा यहाँ आयो, हुँदामा छ, त्यहाँ चन्द्रबिन्दु छ, यहाँ छैन। त्यसपछि वाटर ठिक छ, सप्लाई ठिक छ, ट्याङ्क हेर्नुहोला क्यापिटल लेटर र स्मल लेटरको फरक छ, 3 भए। नागार्जुन, नागार्जुन हेर्नुहोला, नागार्जुन न यो ए छ, यहाँ छैन, 4वटा, 1 2 3 4 5वटा यहाँ भयो भनेपछि अर्को अप्सन नै मिल्यो यसरी। त्यसपछि हरफ 3 मा हाम्रो 10 काठमाडौँमा छ गल्ती, यहाँ छोड्या छ, यहाँ 10 पनि अर्को मिस्टेक छ, दिन पनि अर्को मिस्टेक छ। त्यसपछि गरिएको, दिनलाई बन्द गरिएको छ माथि, यहाँ का छ, गरिएका, जम्मा 4वटा मिस्टेक यहाँ, अथवा विकल्प ए हाम्रो सही उत्तर हुन्छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 12 छ, तल दिइएको वाक्यमा विद्यालयको नाम के छ? वाक्य गणेश माध्यमिक विद्यालयको स्थापना 2030 सालमा भएको थियो। Option A Ganesh, option B Ganesh मावि, अप्सन सी गणेश मध्यमिक विद्यालय, डी गणेश माध्यमिक विद्यालय। हेर्नुहोला, केही होइन यो क्वेसन। माथि विद्यालयको नाम के दिएको छ वाक्यमा? गणेश माध्यमिक विद्यालय। प्रश्नले सोधेको छ विद्यालयको नाम के हो? विद्यालयको नाम यही हो। यही अप्सन कुनमा छ त? हेर्नुहोस् है, यहाँनिर के छ, म मात्रै छ क्या, मध्यमिक, तर माध्यमिक हुन्छ नि त, गणेश माध्यमिक विद्यालय, अतः विकल्प डी सही छ। त्यसपछि प्रश्न छ 13 नम्बर, दिइएको अनुक्रम सिरिजलाई पुरा गर्न प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ? 6, 13, 28, 59, what? Option A 111, B 122, C 126, D 128। 6, 13, 28, 59 र वाट छ। अब हेरौँ, 6बाट 13, 6 इन्टु 2 प्लस 1, 6 दुना 12, 1 जोड्दा 13, 13बाट 28 कसरी भएको छ त? इन्टु 2, 13 दुना 26 प्लस 2 गर्दा 28। त्यस्तै 28बाट 59 इन्टु 2, 28 इन्टु 2, 28 दुना 56 प्लस 3 गर्दा 59। अब के हुने भयो हाम्रो? 59 इन्टु 2, हेर्नु होला 59को नआई 60को आउँछ हामीलाई, 120 हुन्छ। 59 भने 2 घटाइदिने हो, 118 प्लस 4, 118मा 4 जोड्दा 122 आउने भयो करेक्ट आन्सर, जुन विकल्प बीमा छ, अथवा हाम्रो सही हुन्छ विकल्प बी 122 उत्तर। अर्को प्रश्न 14 नम्बर प्रश्न छ, चित्र एक्सको प्रश्न चिन्ह लागेको स्थानमा कुन वैकल्पिक चित्र उपयुक्त हुन्छ? यस्तो क्वेसनमा तपाईले कपीमा फिगर कम्प्लिट गर्नुहोला यसरी, यहाँबाट आयो लाइन, यहाँ जोडियो र सरी यहाँबाट आएको लाइन यसरी जोडियो र त्यो सेन्टरमा आएको छ र माथि एउटा लाइन छ वारिपारी टपमा जोडेको छ। हेर्नु होला, अब यति हाम्रो अब कति बन्ने हो त?
सानो स्क्वायर, यो स्क्वायर बनाउँदाखेरि आधादेखि यसरी यहाँ सेन्टरतिर आएको, माथि एउटा लाइन, सर्कल त छँदैछ पहिलेदेखि त्यहीँ क्वेसनमा दिएको, माथि अर्को लाइन। अब यस्तो अप्सन कुन छ? यो हेर्दै छैन, यो छँदै छैन, यो पनि छँदै छैन, स्वतः अप्सन बी, विकल्प बी हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 15 छ, कुन चाहिँ चित्र अरूभन्दा फरक छ? हेर्नु होला, डट सिचुएसनबाट गर्दा नि हुन्छ यो क्वेसन। डाइरेक्सन हेरौँ है त, यो छ सर्कलभित्रको, यो सर्कलबाट क्लकवाइज डाइरेक्सनमा यो ट्रायङ्गल छ। फर्स्ट फिगरमा हेरौँ। सेकेन्ड फिगरमा यो सर्कलबाट यो ट्रायङ्गल एन्टी क्लकवाइज डाइरेक्सनमा छ। अब कुन सही हो? अब यो त एउटामा क्लकवाइज छ, यहाँ क्लकवाइज, यसमा एन्टी क्लकवाइज। अब हामीलाई थाहा छैन कुन सही हो। अब अर्को फिगर हेरौँ, यो डट भयो, डटभन्दा अगाडि क्लकवाइज रोटेसनमा छ यो ट्रायङ्गल। त्यसपछि हेरौँ डट, यो डट, यो डटबाट क्लकवाइज डाइरेक्सनमै छ यो ट्रायङ्गल। भनेपछि सबैमा क्लकवाइज क्लकवाइज, यसमा मात्रै एन्टी क्लकवाइज। अतः अरू चित्रभन्दा फरक चाहिँ विकल्प बीमा भएको चित्र भयो। त्यही भएर हाम्रो सही विकल्प बी नै हुन्छ उत्तर। अर्को प्रश्न 17 नम्बर, निम्न मितिका फाइलहरूलाई सुरु मितिदेखिको क्रम अनुसार मिलाउनुहोस् र उपयुक्त विकल्प रोज्नुहोस्। एकमा छ असार 5 2019, दुईमा छ पुस 20 2018, तिनमा छ कार्तिक 15 2017, चारमा छ पुस 12 2018, पाँचमा छ असोज 4 2019। भनेर सुरुको मितिदेखि भनेपछि सबैभन्दा पुरानो मितिलाई एक नम्बरमा राख्नु पर्यो। अब हेरौँ है, साल हेरौँ, 18 19 18 17 18 19 भनेपछि सबैभन्दा पहिले कुन आउने हो त? 17 साल आउने भयो। हाम्रो एक नम्बरमा 3 हुने भयो। 3 एक नम्बर भएको अप्सन कुन छ त? जम्मा दुईवटा छ, दुईवटा अप्सन कट। टाइम बचाउने तरिका यसरी हो। त्यसपछि 2018 आउने भयो। 2018 दुईटामा छ, 2 नम्बर र 4 नम्बरमा छ। अब कुन महिना आउँछ त? पहिले पुस आउँछ। अब गते हेरौँ, पुस पनि दुईटामा पुस महिना छ, एउटामा 12 छ, एउटामा 20 आउँछ। 20 आउनुभन्दा पहिले 12 आउँछ, 3 पछि 4, 3 पछि 4 यो अप्सनमा छैन, अथवा विकल्प बी हाम्रो सही उत्तर हुन्छ। बाँकी पनि चेक गर्न सक्नुहुन्छ तपाईँलाई चित्त नबुझेमा। प्रश्न नम्बर 18 मा लागौँ। कुनै एउटा कार्यालयमा दरखास्त दिने उम्मेदवारहरूको विवरण निम्न तालिका अनुसार रहेको छ। नाम छ, जन्ममिति छ, शैक्षिक योग्यता छ। प्रश्नले भनेको छ उल्लेखित नामलाई वर्णानुक्रम अनुसार फाइलिङ गर्ने व्यवस्था मिलाउनुहोस्। अब हेर्नुहोस्, वर्णानुक्रम भन्नाले हाम्रो ए आउँछ, बी आउँछ, सी आउँछ, डी आउँछ, यसरी हुँदै हुँदै जेड आउँछ नि त, यो वर्ण क्रम। अब क्वेसन हेरौँ, सुरुमा के छ? एसआर छ, आई छ। ल तिन तिन वर्ड लेखी हेरौँ है त, सजिलो हुन्छ। एसआई छ, एसआइआर छ दोस्रो, तेस्रोमा छ एसआरआई छ, चौथोमा छ एसएचआर। एबिसिडीमा सबैभन्दा अब हेर्नु पहिलो अक्षरमा हेरौँ, सबैमा एस छ, थाहा भएन हामीलाई। दोस्रो अक्षरमा हेरौँ, अब यसमा आर छ, यसमा आई छ, आरभन्दा छिटो आई आउँछ, फेरि यसमा आर छ, यता एच छ। भने सबैभन्दा पहिले कुन आउने भयो? आईभन्दा पहिले एच आउँछ, जिएचआई अनि मात्रै आउँछ। भनेपछि 4 नम्बरको हाम्रो 1 नम्बरमा आयो, यो 1 भयो है त, 1। अब रह्यो एसआर भन्दा पहिले त आई आउँछ, एसआइआर, त्यो भएर 2 नम्बरको आयो दोस्रोमा। अब हेरौँ अप्सन कुन छ त, 1 गयो, यो पनि छैन, यो पनि छैन, सिधै अप्सन विकल्प डी सही उत्तर हुन्छ हाम्रो, 4 2 3 1। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न छ, तलको प्रश्नमा दुईवटा चित्र समूहहरू छन्। चित्र ए र बी बीच एक निश्चित सम्बन्ध रहेको छ। सो सम्बन्धको सूत्र पत्ता लगाउनुहोस् र डी को प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्प चित्र राख्दा ए र बी को जस्तै सम्बन्ध स्थापित हुन्छ। एनालोजीको जस्तो प्रश्न भयो। अब हेरौँ एबाट बी कसरी बनेको छ। यो पात जस्तो छ, भित्र जी र क्यू लेखेको छ। हेर्नुहोस् है, ए को मिरर इमेज के बन्छ?
यस्तो बन्छ भने वाटर इमेज कस्तो बन्छ त? तल बनाए यस्तो बन्छ। दुईटा कुरा ध्यान दिनु होला, यो वाटर इमेज हो, साइडको मिरर इमेज हो। अब हेर्नुस्, यो फिगर पार्ट छ नि, यो पार्टको बनेको छ ठ्याक्क उल्टो हेर्नु होला, तर बटममा मिरर इमेज भनेपछि चित्रको मिरर इमेज छ, सरी वाटर इमेज छ, वाटर इमेज। अब हेर्नुहोस्, यो अल्फाबेटको चाहिँ के छ त? मिरर इमेज छ। अब हाम्रो अप्सन सीबाट डी पत्ता लगाउनु पर्यो। चित्र हाम्रो कस्तो छ? दुईटा ट्रायङ्गल छन् यस्तो, भित्र जे लेखेको छ उल्टो र यहाँ छ स्टार यस्तो। अब चित्रको त हाम्रो वाटर इमेज भनेपछि यसरी तल बन्छ। अब वाटर इमेज बनाउँदा र यसरी यो जे हो, माथि उल्टो छ तल सुल्टो बन्छ। यहाँ यस्तो एउटा फिगर गाहा र अनि स्टार बनेको छ यस्तो। भनेपछि यसरी फिगर बनेको एउटा यो छ, यो छैन, यो यहाँ यो उल्टो भए गलत, यो पनि छ र डीमा पनि अहिलेसम्म आन्सर हुने चान्स रह्यो, जे ठिक छ डीमा पनि। ल अब हामी भित्रको हेरौँ। ह छ, 3 छ, ए छ, य छ, छ को आधा छ। भनेपछि मिरर इमेजभन्दा सबैभन्दा नजिक कुन बन्ने हो त? छ को आधा बन्ने भयो, त्यसपछि य बन्ने भयो। ए को उल्टो स्मल ए को मिरर इमेज कस्तो हुन्छ त हाम्रो? यो यस्तोवाला ए लेखेको छ, जस्तो छ त्यस्तै लेख्नुपर्छ। यस्तोवाला ए छ, त्यस्तोको हाम्रो यस्तो मिरर इमेज ए बन्छ। त्यसपछि छ हाम्रो 3, ह 3, य र छ, त्यसपछि 3 बन्छ अनि ह बन्छ। यसमा हेर्नु होला, ह 3 ए, यमा आएर गल्ती गरे यो फिगरमा उल्टो बनाइदिए, यसको वाटर इमेज बनाएको, यो त पुरै यो अल्फाबेटको मिरर इमेज हो नि बनाउनु पर्ने, अतः विकल्प ए हाम्रो सही। यी क्वेसन चाहिँ प्र्याक्टिस गर्नुपर्छ मस्त, अनि मात्रै माइन्ड मेकअप बस्छ। म खरिदारका एकदमै धेरै सेट ल्याउँछु, हामी धमाधम गर्नेछौँ यी प्रश्नहरू। अर्को क्वेसनतर्फ लागौँ। प्रश्न नम्बर 19 हो। 14 र 19मा 14 र 49 को बीचमा जस्तै सम्बन्ध तलका मध्ये कुन विकल्पसँग छ भने। अब हेरौँ, 14 भनेको 7 इन्टु 2 हो भने 49 भनेको 7 इन्टु 7 हो। त्यस्तै अप्सन ए हेरौँ, हाम्रो 52 र 182 दिएको छ। 52 भनेको 26 इन्टु 2 हो, 182 भनेको 26 इन्टु 7 हुनु पर्यो। अब चेक गरौँ, 26 इन्टु 2 त त्यो हामीलाई थाहा छ, 26 इन्टु 7 गर्दाखेरि 7 छक्का 42 को 2 हासिल 4, 7 दुना 14, 14मा 4 जोड्दा 182 हाम्रो आन्सर आउँछ। अतः अप्सन ए करेक्ट। 20मा छ, तल दिएका शब्दहरूमा अन्यभन्दा फरक शब्द कुन छ? भेरिफाई, कन्फर्म, अथेन्टिकेट, आस्क। यी सबै सिनोनेम छन्, पर्यायवाची शब्द, यो फरक छ, अतः आन्सर हाम्रो डी विकल्प हुने भयो। अर्को प्रश्न छ 21 नम्बर, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 मा भएको हो, सही छ, मङ्सिर 5 मा भएको हो दिल्लीमा।
कालापानी लिपुलेख सहितको नेपालको चुच्चे नक्सा 2077 जेठ 5 मा जारी भएको हो। संविधान संशोधन गरेर 2077 जेठ 5 मा जारी भएको, यो पनि सही छ। अतः दुवै कथन सही छन्। विकल्प ए सही छ। अर्को प्रश्न, प्रश्न नम्बर 22 छ, समूह 1 सँग समूह 2 को जोडा मिलाई सही विकल्प रोज्नुहोस्। समूह 1 ए फ्रान्सको राज्य क्रान्ति, बी भारतीय स्वतन्त्रता सङ्ग्राम, सी अक्टोबर क्रान्ति, डी अमेरिकी स्वतन्त्रता सङ्ग्राम। समूह 2 1 1917, 2 1947, सी 1903 1789, 1775। फ्रान्सको राज्य क्रान्ति 1789 भनेर 789 याद गर्न सजिलो, 1789मा भएको हो। भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1947मा भएको हो। अक्टोबर क्रान्ति योभन्दा 2-3 क्वेसन अगाडि पनि हामीले पढ्यौँ, 1917मा भएको हो। र अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775मा भएको हो। अतः हाम्रो ए को जोडा समूह 2 को 3 सँग, बी 2 सँग, सी 1 सँग र डी 4 सँग सही विकल्प मेल खाने छ। अतः विकल्प सी सही उत्तर। अर्को प्रश्न, प्रश्न नम्बर 23 छ, आब 2078-79 मा प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा कति अमेरिकी डलर रहेको थियो? ए 1397, बी 1400, सी 1407, डी 1415। आर्थिक वर्ष 2078-79 मा प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा अमेरिकी डलर 1407 रहेको थियो भने आर्थिक वर्ष 2079-80 मा 1410 डलर पुग्ने अनुमान रहेको छ आर्थिक सर्वेक्षण अनुसार। अतः प्रश्नको सही उत्तर हुन्छ विकल्प सी। प्रश्न नम्बर 24 छ, पाटनको कृष्ण मन्दिर तलका मध्ये कसको पालामा बनेको हो? ए योगेन नरेन्द्र। प्रश्न नम्बर 24 छ, पाटनको कृष्ण मन्दिर तलका मध्ये कसको पालामा बनेको हो? A Yog Narendra Malla, B Jay Sthiti Malla, C Pratap Malla, D Siddhi Narasimha Malla. पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लको पालामा बनेको हो। अतः प्रश्नको सही उत्तर हुन्छ विकल्प डी। प्रश्न नम्बर 25, नेपालमा रहेका जाति र ती जातिसँग प्रचलित लोक नाचबीच जोडा मिलाउँदा तलका मध्ये कुन सही छन्? सही विकल्प छान्नुहोस्। मगर कौरा नाच, लिम्बू धान नाच, गुरुङ सोरठी नाच। उपर्युक्त सबै जोडाहरू सही भएकाले प्रश्नको सही उत्तर विकल्प डी हुन्छ। मगरको कौरा नाच, लिम्बूको धान नाच र गुरुङ जातिले मनाउने सोरठी नाच सबै सही छन्। अर्को प्रश्न, प्रश्न नम्बर 26 छ, निम्न संविधान र ती संविधान संशोधन भएको पटकबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। संविधान एमा छ नेपालको संविधान अन्तरिम शासन विधान। नेपालको अन्तरिम शासन विधान 2007 यो 6 पटक संशोधन भएको थियो। अतः ए को 2 करेक्ट छ। बी नेपालको संविधान 2019 छ, यो 3 पटक संशोधन भएको हो। बी 3 सँग जोडा मिल्छ। नेपाल अधिराज्यको संविधान 2047 यो एकपटक पनि संशोधन भएन। सिआई 1। डी नेपालको अन्तरिम संविधान 2063 12 पटक संशोधन गरिएको थियो। डी 3। अतः विकल्प ए सही उत्तर हुन्छ। प्रश्न नम्बर 27, विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथन सही छन् छान्नुहोस्। ए, यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू छन्। यो कथन सही छ। कथन बी छ, यसमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरूको साझा सूची अनुसूची 7 मा व्यवस्था गरिएको छ। यो कथन गलत छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 9 मा छ व्यवस्था गरिएको भने अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा सूची व्यवस्था गरिएको छ। कथन सी छ, यसमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। संविधानको भाग 20 मा व्यवस्था गरिए बमोजिम कथन सी सही छ। अतः विकल्प बी, ए र सी मात्र सही उत्तर हुन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 28, निम्न कथनहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। कथन 1, चिनिया सरकारले सन् 2013 मा अपनाएको विश्वव्यापी विकास रणनीति बेल्ट एन्ड रोड इनिसिएटिभ हो। 2, एमसीसी संयुक्त राज्य अमेरिकाको एक गैर सरकारी संस्था हो जसले आर्थिक वृद्धिबाट विश्वव्यापी गरिबी घटाउन काम गरिरहेको छ। Belt and Road Initiative लाई वान बेल्ट वान रोड पनि भनिन्छ, OBOR। चीनले विश्वमा पूर्वाधार विकास र लगानी गर्नका लागि सन् 2013 मा अघि सारेको अवधारणा हो। अथवा कथन 1 सही छ। कथन 2, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC आर्थिक वृद्धि प्रवर्धन, गरिबी न्यूनीकरण र संस्थाहरूको सुदृढीकरण गर्नका लागि सन् 2004 मा स्थापित गैर सरकारी संस्था हो। अतः प्रश्नको सही उत्तर सी, विकल्प सी, कथन 1 र 2 दुवै ठिक छन्। अर्को प्रश्न, प्रश्न नम्बर 29, वैज्ञानिक र वैज्ञानिकसँग सम्बन्धित आविष्कारबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। एमा हम्फ्री डेभी। हम्फ्री डेभीले मजदुरहरूको सुरक्षाको लागि सेफ्टी ल्याम्प बनाएका थिए। हेनरी ब्याकुरेलले रेडियो एक्टिभिटी आविष्कार गरेका थिए। ए को 3, बी 1। रोनाल्ड रसले transmission of malaria parasite by mosquito, मच्छरले गर्दा मलेरिया हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। सी को 2। गुग्लेल्मो मार्कोनीले रेडियो आविष्कार गरेका थिए। डी को 4। अतः यो प्रश्नको सही उत्तर विकल्प सी हुन्छ। ए 3, बी 1, सी 2, डी 4। अर्को प्रश्न, प्रश्न नम्बर 30 छ, शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने शास्त्र तलका मध्ये कुन हो? Option A anatomy, B cardiology, C oncology, D mycology. शरीर संरचना अथवा बनावटको बारेमा अध्ययन गर्ने एनाटोमी, कार्डियोलोजी मुटुको अध्ययन गर्ने शास्त्र, अङ्कोलोजी क्यान्सरको अध्ययन गर्ने शास्त्र, माइकोलोजी ढुसीको अध्ययन गर्ने शास्त्र हो। अतः प्रश्नको सही उत्तर विकल्प ए एनाटोमी हुन्छ। प्रश्न नम्बर 31 छ, 100 वा सोभन्दा माथिको एक सङ्ख्या लिनुहोस्, सो सङ्ख्याले एकलाई भाग गर्नुहोस्, आएको भागफलमा 1 जोड्नुहोस्, आएको योगफलको घाताङ्क सुरुको सङ्ख्या प्रयोग गरी हिसाब गर्नुहोस्, अन्त्यमा कुन सङ्ख्या आउँछ। ए 1000 भन्दा माथिको सङ्ख्या, बी 100 र 1000 बिचको कुनै सङ्ख्या, सी 10 र 100 बिचको कुनै सङ्ख्या, डी 10 भन्दा कमको सङ्ख्या। प्रश्नले दिए अनुसार हामी 100 वा 100 भन्दा बढी भनेको छ, 100 मानौँ, 100 मान्यौँ। त्यसपछि भनेको छ सो सङ्ख्यालाई एकले भाग गर्नुहोस्। अर्को स्टेपमा हामीले 1 डिभाइड बाई 100 हुने भयो, जुन आउँछ 0.01। त्यसपछि आएको भागफलमा 1 जोड्नुहोस् भनेको छ, 1 जोड्दा हाम्रो 1.01 हुन्छ र आएको योगफलमा घाताङ्क सुरुको सङ्ख्या, घाताङ्क भनेको पावर, पावरमा सुरुको सङ्ख्या हामीले कति मानेका छौँ? 100 मानेका थियौँ, यसको पावरमा 100। अब हामीलाई 1.01 को पावर 100 निकाल्न आउँदैन। यसको लागि म्याथमा छ फर्मुला 1 प्लस 1 बाई 100 हो नि, यो यही जोडेर त यो 1.01 आएको हो र यसको पावर कति छ? 100 नै छ। यस्तोमा फर्मुला हाम्रो 1 प्लस 1 बाई एन को पावर एन भएमा आन्सर हुन्छ ई, लोगारिथमिक ई हुन्छ। यसको भ्याल्यु 2.718 जति हुन्छ मोटामोटी। पाइ जस्तै एउटा कन्स्ट्यान्ट हो, पाइ धेरै स्कुल लेभलमा सुन्नुभयो होला, यो माथिल्लो लेभलमा युज हुन्छ ई को धेरै भ्याल्यु। अतः हाम्रो आन्सर कति हुने भयो? एनको भ्याल्यु जति भए पनि ई नै हुन्छ। ई को भ्याल्यु कति हुन्छ? 2.718। याद गर्दा हुन्छ यस्तो क्वेसन आयो भने हाम्रो आन्सर आउने भयो 2.718। अतः विकल्प हाम्रो डी 10 भन्दा कमको सङ्ख्या बन्छ, सही छ। प्रश्न नम्बर 32, दुई भन्दा बढी स्वरवर्ण भएको विकल्प छान्नुहोस्। स्वरवर्ण भन्नाले अ, आ, इ, ई हरू हुन् भने व्यञ्जन वर्ण भनेका क, ख, ग, घ हरू हुन् र दुई भन्दा बढी स्वरवर्ण भएका एमा एक पटक, 1 2 3, 3 पटक स्वरवर्ण आएको छ, दुई भन्दा बढी प्रश्नले सोधेको, अतः विकल्प ए सही उत्तर हुन्छ। प्रश्न नम्बर 33 छ, 3 सङ्ख्याको औसत 19 हुन्छ। यदि यी सङ्ख्याहरूमध्ये दुई सङ्ख्याको औसत 24 हुन्छ भने तेस्रो नम्बर कुन हो? ए 8, बी 9, सी 10, डी 11। 33। औसत भनेको सङ्ख्याको जोड डिभाइड बाई सङ्ख्या कतिवटा छन् त्यो सङ्ख्या नम्बर गर्दा हाम्रो 19 आएको छ। A plus B plus C बराबर 19 इन्टु 3 57 हुने भयो। फेरि प्रश्नले भनेको छ दुई सङ्ख्याको औसत A plus B by 2 24 छ भने ए प्लस बी 24 इन्टु 2 48 हुने भयो। अब हेर्नुहोस् माथि A plus B plus C तिनवटा जोड्दा 57 छ, ए प्लस बी प्लस जोड दुईवटा जोड्दा 48 छ भनेपछि सी मात्रै निकाल्नलाई 57बाट सी बराबर 57 माइनस 48 गर्दा 9, विकल्प बी सही उत्तर आउँछ। अर्को प्रश्न, प्रश्न नम्बर 34 म्याट्रिक्सबाट सोधेको छ। रोमा छ 9, 5, 57 र 29, रो 2मा छ 11, 12, 85 र 48, रो 3मा छ 8, 17 पत्ता लगाउनु पर्ने र 57। Option A 66, B 48, C 24, D 20। Matrix solve गर्दा जुन सबैभन्दा ठुलो छ सङ्ख्या अरू सङ्ख्याबाट त्यो कसरी आएको छ हामीले हेर्नुपर्ने पहिलो डाइरेक्सन सोच्नुपर्ने यही हुन्छ। अब हेर्नुहोस्, 9 5 29 मिलेर 57 कसरी भएको छ हेरौँ। 9 स्क्वायर भनेको 81 प्लस 5 जोड्दा 86, 86मा 29 घटाउँदाखेरि 16बाट 9 7, 7बाट 2 57, यसरी आएको छ। अब हामीलाई रिलेसन थाहा भयो। त्यस्तै रो 2 सेकेन्ड रो हेरौँ, 11 स्क्वायर भनेको 121मा 12 जोडौँ, 133मा 48 घटाउनु पर्यो। 13बाट 8 घट्दा 5, 12बाट 4 घट्दा 5, 85, यो पनि मिल्यो। अब रो 3 भनेको 8 स्क्वायर 64 प्लस 17, 64मा 17, 7 4 11को 1, 6 1 7 1 8, 81मा 57 माइनस 11बाट 7 घटाउँदा 4 र 7बाट 5 घटाउँदा 2। अतः विकल्प सी हाम्रो 24 सही उत्तर हुन्छ। अर्को प्रश्न, भिडियो पज गरेर हेर्नुहोला। अर्को प्रश्न, प्रश्न नम्बर 35 छ, यदि SALT लाई कुनै कोड भाषामा TMBS लेखिन्छ भने सोही भाषामा SUGAR लाई के लेखिन्छ? अप्सनहरू दिएको छ। 35 को SALT लाई रिभर्स गरौँ, यता टी टी लास्टमा एस जाने भयो, ए को ठाउँमा एल र एल को ठाउँमा ए। अब यसबाट के बन्छ भनेको छ TMBS, L plus 1 गर्दा एम आउँछ, एल 12 नम्बर, त्यसमा 1 जोड्दा एम 13 नम्बरको लेटर, एमा 1 जोड्दा 2, दोस्रो अल्फाबेट बी हुन्छ, एस जस्ताको तस्तै टी जस्ताको तस्तै। रिलेसन कसरी छ त थाहा पायौँ हामीले। अब सोधेको सल्भ गरौँ। SUGAR छ, सबभन्दा पहिले रिभर्स गर्नु पर्यो, RSAGU छेउछेउका सेम जस्ताको तस्तै र भित्रकोमा एक एक प्लस गर्छौँ, प्लस 1 गर्दा एमा प्लस 1 बी, जीमा प्लस 1 एच, युमा प्लस 1 भी। अतः हाम्रो आन्सर RBHVS, RBHVHVS, विकल्प ए सही उत्तर हुन्छ। अर्को प्रश्न छ, छाड्नु होला। 36 नम्बरको प्रश्न छ, यदि एक कोड भाषामा COULD लाई BNTKC र MARGIN लाई LZQFHM लेखिएको छ भने त्यही कोडमा MOULDING लाई कसरी लेखिन्छ? COULD बाट बनेको छ, BNTKC, सीबाट -1 बी भयो, ओबाट -1 एन, युबाट -1 टी, एलबाट -1 के, डीबाट -1 सी, भनेपछि सबैमा -1 गरेको रहेछ। अब बी चेक गर्नु परेन, सिधै हामीले सोधेको वाला MOULDING, am 13मा हुन्छ, -1 गर्दा 12मा एल आउँछ। एल सुरुको अप्सन भएको, यो दुईटामा छैन, दुईटा सिधै कट, टाइम बचाउनलाई यसरी गर्नुपर्छ।
O minus 1 N हुन्छ, you minus 1 गर्दा टी हुन्छ, एल माइनस 1 गर्दा जे हुन्छ, डी माइनस 1 गर्दा सी हुन्छ, के हुन्छ, के पछि सी, I minus 1 गर्दाखेरि एच हुन्छ, एन माइनस 1 गर्दा एम हुन्छ र जी माइनस 1 गर्दा एफ हुन्छ। अतः एलएनटी बीमा एलएन के छ यो सिधै बिग्रो, अप्सन सी हाम्रो सही उत्तर हुन्छ। सबैबाट माइनस 1 गरेपछि आइगयो। अर्को प्रश्न, प्रश्न नम्बर 37 छ, दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति छ? अप्सनहरू दिएको छ 18, 19, 20, कुनै पनि होइन भनेर। यसमा दुईटा फिगर मिलेर बनेको छ, एउटा यो बाहिर बाहिर ट्रायङ्गल बनाउँदा ठुलो ट्रायङ्गललाई बिचमा काटेर भित्र दुईटा ट्रायङ्गल बनाउँदा यस्तोमा फर्मुला हुन्छ नम्बर अफ त्रिभुज सङ्ख्या ट्रायङ्गल 1 नम्बरिङ गरेर जोड्ने 1 प्लस 2 बराबर 3। यस्तो हामीसँग कति छ त? एउटा यो भयो, एउटा यहाँनिर छ, एउटा यहाँनिर छ, एउटा यो ठुलो भयो, एउटा यो ठुलो भयो, यस्तो चारवटा छ भनेपछि इन्टु 4 गर्न सकेँ मैले, 12वटा ट्रायङ्गल ती भइगए। त्यसपछि अर्को फिगर छ ट्रायङ्गललाई यसरी क्रस गरेको, यस्तो खाले आयतलाई बिचबाट काट्दा डायगोनली काट्दाखेरि यस्तोमा फर्मुला हुन्छ ट्रायङ्गलको सङ्ख्या बराबर एन इन्टु 2। एन भन्नाले भित्र कतिवटा बनेको छ त? 1 2 3 4। एन बराबर यहाँ 4 हुने भयो, 4 इन्टु 2 भनेको 8, जम्मा ट्रायङ्गल 12 माथिको निकालेको प्लस यो 8 निकाल्यौँ 20वटा हुने भयो। अप्सन सी सही विकल्प हुन्छ। प्रश्न नम्बर 38, रमेश शिवको भाइ हो, मदन रमेशको बुवा हो, जितेन्द्र प्रियांशुको भाइ हो र प्रियांशु शिवकी छोरी हुन्। अविरल यी सबैका टाढाको नातेदार हो भने जितेन्द्रको काका को हो? Option A Shiv, B Ramesh, C Madan, D Aviral. क्वेसनले भनेअनुसार गरौँ। 38 को रमेश भाइ हो शिवको, शिव, मदन रमेशको बुवा, बुवा मदन हुन् रमेशका, जितेन्द्र प्रियांशुको भाइ, प्रियांशु शिवकी छोरी। अब हेर्नु, शिवकी छोरी प्रियांशु रहेछिन् र प्रियांशुको भाइ जितेन्द्र। प्रश्नले भनेको छ जितेन्द्रको काका को हो? जितेन्द्र र प्रियांशु भाइ बहिनी अथवा भाइ दिदी हुन् भने शिव यी दुवैका बुवा हुने भए र शिवका भाइ रमेश छन् भने जितेन्द्रका काका हुने भए रमेश। जितेन्द्र अथवा प्रियांशु दुईटैका काका पर्ने भए रमेश। अतः प्रश्नको सही उत्तर हुन्छ विकल्प बी। अर्को प्रश्न, प्रश्न नम्बर 39 छ, एकजना मानिस उसको घरबाट दक्षिण पश्चिमतर्फ हिँड्न थाल्छ। विकल्पमा दिएका मध्ये कुन अवस्थामा ऊ घुम्ने हो भने उसलाई उसको घरबाट दक्षिण पूर्वमा पुग्न सहयोग हुन्छ? विकल्पहरू दिएको छ, त्यही अनुसार हामी राख्दै जाऊँ। 39 को एकजना मानिस आफ्नो घरबाट प्लस बनाउनुपर्छ, माथि नर्थ डाइरेक्सन हुन्छ, नर्थको अपोजिट साउथ हुन्छ, दायाँतिर इस्ट र बायाँतिर वेस्ट पश्चिम हुन्छ।
प्रश्नले भनेको छ आफ्नो घरबाट दक्षिण पश्चिमतिर हिँड्न थाल्छ मान्छे। अब विकल्पमा कुन अवस्थामा चाहिँ ऊ यो डाइरेक्सनमा पुग्छ त? साउथ इस्ट, दक्षिण पूर्व डाइरेक्सनमा पुग्छ भनेको छ। अप्सन ए चेक गरौँ। दक्षिण पश्चिम गइरहेको मान्छे दायाँ हाततर्फ फर्कियो। यसको दायाँ जहिले क्लकवाइज हुन्छ र बायाँ एन्टी क्लकवाइज हुन्छ। डाइरेक्सनको तपाईहरूलाई गाह्रो लागेमा बुझ्न हाम्रो यही युट्युब च्यानलमा डाइरेक्सन सम्बन्धी बेसिकदेखिको क्लास छ र पहिले सोधिसकेका प्रश्नहरूको समाधान पनि रहेको छ, त्यसमा हेर्नुहोला। साउथ वेस्ट गइरहेको मान्छे क्लकवाइज दायाँतर्फ फर्केर फेरि दायाँतर्फ, फेरि क्लकवाइज दायाँतर्फ, फेरि दायाँतर्फ भनेको छ। अब ऊ त साउथतर्फ आउने भयो, यो अप्सन मिलेन। बी चेक गरौँ। सुरुमा बायाँतर्फ भने लेफ्ट एन्टी क्लकवाइज, त्यसपछि बायाँ फेरि लेफ्ट, फेरि बायाँ भनेको छ, फेरि लेफ्ट गर्दा ऊ अब वेस्ट डाइरेक्सनतिर हुने भयो, यो पनि मिलेन। सीमा अर्को फिगर बनाऊँ। दक्षिण पश्चिम गइरहेको व्यक्ति दायाँ हाततर्फ फर्किन्छ, दायाँ क्लकवाइज हुन्छ राइट, त्यसपछि बायाँ फर्किन्छ एन्टी क्लकवाइज हुन्छ, त्यसपछि फेरि बायाँ फर्किन्छ, ऊ फेरि त्यही डाइरेक्सनमा पुग्ने भयो दक्षिण पश्चिममा। यो पनि अप्सन मिलेन। भनेपछि तिनवटा अप्सन गलत आएपछि अप्सन डी हेर्नै परेन, सही हुन्छ। तर हामी इक्जाम हलमा छैनौँ, यहाँ जति पनि टाइम छ सल्भ गर्छौँ। बायाँ हाततर्फ दक्षिण पश्चिम गइरहेको व्यक्ति बायाँ हाततर्फ एन्टी क्लकवाइज, फेरि बायाँ हाततर्फ र दायाँतर्फ क्लकवाइज हुने भयो। भनेपछि अब हाम्रो साउथ इस्ट डाइरेक्सनमा तर्फ फर्किरहेको अब हुने भयो। अप्सन डी, विकल्प डी सही छ। प्रश्न 40, एक व्यक्ति 3 किलोमिटर पूर्वतर्फ हिँड्यो, पूर्वतर्फ 3 किलोमिटर हिँड्यो र देब्रेतिर फर्किएर 4 किलोमिटर हिँड्यो। पूर्वतर्फ गइरहेको व्यक्तिको देब्रे उत्तरतर्फ हुन्छ, 4 किलोमिटर हिँड्यो भने ऊ सुरुको स्थानबाट सिधा रेखाको दूरीमा कति किलोमिटर टाढा पुग्यो? अप्सनहरू दिएको छ 1 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटर र 12 किलोमिटर। अब यसमा राइट एङ्गल ट्रायङ्गलको फर्मुला लाग्छ। यो हाम्रो एक्स मानौँ पत्ता लगाउनु पर्ने। एक्स भनेको 3 स्क्वायर रुट ओभर 3 स्क्वायर प्लस 4 square हुन्छ। हामी सबैलाई थाहा छ यसको भ्याल्यु 9 प्लस 16 रुट ओभरमा 25 गर्दा 5 किलोमिटर सही आन्सर आउँछ। अतः विकल्प बी सही छ। अर्को प्रश्न, प्रश्न नम्बर 41, आइयुसिएन को पूर्ण रूप के हो? अप्सनहरू दिएको छ। आइयुसिएन को पूर्ण रूप International Union for Conservation of Nature, Union for Conservation of Nature हो। यसको स्थापना सन् 1948 मै भएको हो। अतः प्रश्नको सही उत्तर विकल्प सी हुन्छ। प्रश्न नम्बर 42, सन् 2023 को विश्व सिमसार दिवस वर्ल्ड वेटल्यान्ड डे को नारा तलका मध्ये कुन हो? सन् 2023 को विश्व सिमसार दिवसको नारा it's time for wetland restoration थियो। विश्व सिमसार दिवस हरेक वर्ष फेब्रुअरी 2 तारिखमा मनाउने गरिन्छ भने 2024 को नारा वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ रहेको थियो। वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ रहेको थियो, याद गर्नुहोला। अथवा यो प्रश्नको सही उत्तर विकल्प डी हुन्छ। अर्को प्रश्न, नेपालको चालु आवधिक 15 योजनाको अन्त्यसम्ममा वायु प्रदूषणको औसत मात्रा कति माइक्रोग्राम प्रति घनमिटरमा झार्ने लक्ष्य लिएको छ? Option A 60, B 50, C 40, D 30। 15 योजनाको अन्त्यसम्ममा वायु प्रदूषणको औसत मात्रा 40 माइक्रोग्राम प्रति घनमिटरमा झार्ने लक्ष्य लिएको छ। 15 योजनाको सुरुवातमा यो 50 माइक्रोग्राम प्रति घनमिटरमा रहेको थियो। अतः प्रश्नको सही विकल्प सी हुन्छ। प्रश्न number 44, Michael Houghton, Harvey J Alter र चार्ल्स एम राइसलाई कुन भाइरस पत्ता लगाए बापत सन् 2020 को मेडिसिनतर्फको नोबेल प्राइज प्रदान गरिएको थियो? Option A hepatitis C, B corona, C SARS, D Marburg. 2020 मेडिसिनतर्फको Nobel prize Michael Houghton, Harvey J Alter र चार्ल्स एम राइसले हेपाटाइटिस सी भाइरस पत्ता लगाए बापत पाएका थिए भने सन् 2023 को नोबेल पुरस्कार मेडिसिनतर्फको कोभिड-19 विरुद्धको भाइरस विरुद्धको औषधि पत्ता लगाउने डाक्टरहरूले पाएका छन्। अतः प्रश्नको सही विकल्प अप्सन ए हुन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 45, प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नाराका साथ सुरु भएको वातावरण संरक्षण अभियान कुन हो? Option A green belt movement, B Kyoto protocol, C earth summit, D Chipko आन्दोलन। सन् 1977मा केन्याकी वाङ्गारी माथाईले वृक्षारोपण सम्बन्धी कार्यक्रम सुरुवात गरिन्, जसलाई ग्रिन बेल्ट मुभमेन्ट भनिन्छ। त्यही ग्रिन बेल्ट मुभमेन्ट अभियानको नारा प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने रहेको थियो। अतः प्रश्नको सही उत्तर विकल्प ए हुन्छ। अर्को प्रश्न, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14मा प्राप्त गरेको थियो। अतः प्रश्नको सही उत्तर विकल्प बी हुन्छ। सन् 1955 डिसेम्बर 14मा नेपाल सहित 16 राष्ट्रहरूले प्याकेज डिल मार्फत संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेका थिए। सार्कबाट नेपालसँगै श्रीलङ्काले पनि यही प्याकेज डिल मार्फत सदस्यता प्राप्त गरेको थियो। प्रश्न नम्बर 47, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सार्वजनिक गरेको मानव विकास सूचकाङ्क एचडिआई 2022मा सबैभन्दा माथि रहेको सार्क मुलुक तलका मध्ये कुन हो? Option A Bharat, B Bhutan, C Nepal, D Sri Lanka. सन् 2022 को प्रतिवेदन अनुसार दक्षिण एसियामा सबैभन्दा माथि रहेको सार्क मुलुक श्रीलङ्का हो, 73औं स्थानमा थियो त्यति बेला। सन् 2022 को प्रतिवेदनमा नेपाल 143औं स्थानमा र नेपालको अङ्क 0.602 रहेको थियो भने सन् 2024मा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 अनुसार दक्षिण एसियामा एक नम्बरमा श्रीलङ्का रहेको छ। श्रीलङ्का 78औं र्याङ्क, भुटान 87औं। 2024मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल 146औं स्थानमा छ र नेपालको अङ्क 0.601 रहेको छ। सार्कका देशहरूमा सबैभन्दा माथि श्रीलङ्का छ, श्रीलङ्का 78औं स्थानमा, माल्दिप्स छ 87औं स्थानमा, भुटान छ 125औं स्थानमा, बङ्गलादेश छ 129 स्थानमा, भारत छ 134, त्यसपछि नेपाल 146, पाकिस्तान 164 र अफगानिस्तान 182औं स्थानमा छ। अतः यो प्रश्नको सही विकल्प डी हुन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 48, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन भन्ने भनाइ महात्मा गान्धीको हो। अतः प्रश्नको सही उत्तर विकल्प ए हुन्छ। अर्को प्रश्न, सन् 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको अन्तरिक्षयानको नाम के हो? सन् 2023मा भारतले चन्द्रमामा पठाएको अन्तरिक्षयानको नाम चन्द्रयान 3 थियो। अतः प्रश्नको सही उत्तर विकल्प बी हुन्छ। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोद्वारा पठाइएको चन्द्रयान 3 सन् 2023 जुलाई 14मा सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटाबाट प्रक्षेपण गरिएको थियो भने 2023 अगस्त 23मा चन्द्रमाको दक्षिणी ध्रुवमा उत्रेको थियो। भारत चन्द्रमामा यान पठाउने चौथो देश तथा दक्षिणी ध्रुवमा पठाउने पहिलो देश बनेको छ। अतः प्रश्नको सही उत्तर विकल्प बी चन्द्रयान 3 हुन्छ। अर्को प्रश्न, अन्तिम प्रश्न छ, नेपालले सन् 1967मा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्षमा रही काम गरेको थियो? अप्सन ए लागु पदार्थ नियन्त्रण सम्बन्धी, बी रङभेद सम्बन्धी, सी वातावरण संरक्षण सम्बन्धी, डी हिमालय पर्वत संरक्षण सम्बन्धी। सन् 1967मा नेपाल रङभेद सम्बन्धी विशेष समितिको उपाध्यक्ष र पछि कायम मुकायम अध्यक्ष समेत भएको थियो। त्यसैले सही उत्तर बी रङभेद सम्बन्धी हुन्छ। यो क्लास हेरिदिनु भएकोमा धन्यवाद। हामी प्रत्येक टपिक वाइज भिडियो क्रमशः राख्दै जानेछौँ। खास गरी लेभल 2 का क्वेसन सल्भ गर्न यहाँहरूलाई सहज हुनेछ। हाम्रो च्यानल लाइक, सेयर, सब्सक्राइब गरी हौसला बढाइदिनु होला। धन्यवाद।